Everyone, good morning, लासो फ्याफुल्ला। स्वागत छ हजुरहरू सबैजनालाई फेरि न्यू भिडियोमा। र साथीहरू, आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ, मैले अस्तिदेखि नै हजुरहरूलाई भनेको थिएँ होइन, म हाम्रो अर्को नर्सरी पनि छ, कतिजना साथीहरूलाई त थाहा छ। अनि म चाहिँ अर्को नर्सरी जाँदैछु, घरबाट 10 मिनट लाग्छ, म चाहिँ पुग्न लागेको छु। म धेरै दिन पछाडि जाँदैछु नि त साथीहरू, कति भएको थियो नगएको, एक सालै भएको थियो नगएको। काम त भइरहेकै हुन्छ नर्सरीमा, तर म चाहिँ जानै पाउँदिनँ। अनि अहिले चाहिँ त्यहाँनिर चाहिँ एकदमै एजिलियाहरू फुलेर ढकमक्कै भइरहेको छ नि त। अनि सो म त्यसको भिडियो पनि लिनु छ, प्लस मलाई हेर्नु पनि छ नि त। सो म जाँदैछु साथीहरू। अनि
ल साथीहरू, म चाहिँ अब नर्सरी पुग्छु अनि फेरि भिडियो कन्टिन्यू गर्छु। ल, भिडियोलाई अन्तसम्म हेर्नुहोला।
ल त साथीहरू, पछाडि हेर्नुहोस्, एजिलिया यति राम्रो फुलेको छ, यस्तो मजाले फुलेको छ साथीहरू। म एकदमै माथिदेखिको तलसम्मै भिडियो बनाउने छु, पार्ट 1 पार्ट 2 गरेर हाल्नेछु, हजुरहरूले हेर्नु ल। यहाँ हेर्नु न एजिलियाको, यहाँ हेर्नु कस्तो दामी दामी कलरहरू। अझै ढिलो आएछु मैले यहाँको। यी हेर्नु त, सबै फुलिसकेछ एजिलिया हो। हेर्नु त, कता कता हेर्ने हो, एजिलिया फुलेर हेर्नु न, कस्तो दामी भएको छ एजिलियाको चाहिँ। यस्तो छ हाम्रो नर्सरीमा चाहिँ एजिलिया फुलेर। यो सबै मदर्सहरू हो, मदर प्लान्टहरू हो, हो यो सबै मदर प्लान्टहरू हो। अनि अब यहीबाट चाहिँ हामीले कटिङहरू हाल्ने गर्छौँ होइन। हेर्नु त फुलेको, वाउ, सबै फुलेको छ, सबै जग्गा फुलेको छ। इस, यता पनि फुलेको छ होइन, अनि यहाँतिर पनि एकदमै मजाले फुलेको छ। यो समयमा चाहिँ अब यो एजिलियाको टाइम हो नि त फुल्ने साथीहरू। एजिलियाले चाहिँ अब यस्तो मजाले फुल्छ, तपाईँहरूलाई थाहै छ है। अनि घाम लागेकोले गर्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो देख्दो रहेछ क्या भिडियोमा। यो चाहिँ एकदम मिठो कलर छ, सुपर रेड। यहाँ चाहिँ ठुलो ठुलो रुखहरू छ कि साथीहरू, अनि यसरी पत्ताहरू झर्छ एजिलियामाथि हो, अनि यिनीहरूलाई पुरा डिस्टर्ब हुन्छ। ल हेर्नुहोस्, हजुरहरूले हेर्नुहोला हाम्रो नर्सरीको एजिलियाहरू कस्तो फुलेको छ हो। अम्बो, लु, पत्तै छैन हो, पत्तै छैन साथीहरू, पत्तै छैन। यो भेरिगेटेड हो, यसको चाहिँ भर्खर उयो कोपिला लाग्दो रहेछ, मतलब फक्रेकै छैन रहेछ। ल हेर्नु त एजिलियाको कलरहरू। यहाँतिर पनि छ सबै एजिलिया, यहाँतिर डल्लै एजिलिया छ हो। यहाँ तलतिर सबै एजिलिया एजिलिया छ हो। के खोज्नु साथीहरू, के खोज्नु, यस्तो फुलबारीमा बस्नु पाएर भने त के खोज्नु र जिन्दगीमा। सबै दुःख पिर व्यथाहरू सबै हराउँछ। हेर्नु न कस्तो राम्रो फुलेको नि। हाम्रोमा चाहिँ अब धेरैवटा भेराइटिजहरू छ नि त एजिलियाको पनि होइन, कलरहरू थुप्रै पाउनु सक्नुहुन्छ हुन्छ हो। एजिलियाको भेराइटी सानो सानो छ यसको चाहिँ फुल। यो चाहिँ यसमा यो भेराइटीमा व्हाइट पनि छ है, व्हाइट पनि छ हो, यस्तो छ। म चाहिँ यहाँ माथि आइपुगेको छु साथीहरू। यहाँ तल अघि चाहिँ म त्यहाँ तल थिएँ, घुम्दै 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 म चाहिँ यहाँ माथि आइसकेको छु हो। यहाँ चाहिँ एजिलियाको बजार छ फुलेर। यो सब विस्टेरिया हो। अब म चाहिँ अनि माथि जान्छु। माथि पनि छ नि त एजिलियाहरू, के कस्तो छ म देखाउँछु तपाईँहरूलाई। हेर्दै गर्नुहोला भिडियोलाई अन्तसम्म हेर्नु है त साथीहरू। यहाँ हाम्रो यहाँबाट चाहिँ यस्तो देख्छ। हेलो, अनि म यहाँ हेर न, अस्ति आउँ भनेको कि आउने मौका नमिलेर आज चाहिँ जबरजस्ती आइदिएको हौ। छिटो छिटो। अँ प्राय म जहिले पनि त्यस्तो हुन्छ, आधी फुलिसकेछ नि एजिलिया है। अन्त अब जाउँ माथि साथीहरू, अब चाहिँ हामी माथि जाउँ। यस्तै छ यहाँ क्यामेलियाहरू छ हो। अब यो त मैले अलिकति मात्रै टुर गराउँदैछु, तलतिर पनि पुरै छ हो। यहाँ पनि हाम्रो एजिलिया छ फुलिरहेको। अब हामी माथि जाउँ ल यहाँबाट। यहाँ चाहिँ नि साथीहरू, पहिला चाहिँ म पुरा नर्सरीमा काम गर्थेँ होइन, अनि अब कतिवटा कारणहरूले गर्दाखेरि चाहिँ म नर्सरीमा काम गर्नै सकिनँ, किनभने मेरो हेल्थहरू एकदमै नाजुक छ नि त है। अनि त्यो भएर मलाई पुरा डस्ट एलर्जी हुने, कोल्ड एलर्जी, त्यो भएकोले गर्दाखेरि चाहिँ 5 दिन काम गऱ्यो भने कति खर्च हुने बिमार भएर होइन। अनि त्यो भएर चाहिँ मैले काम गर्नै छोडिदिएँ। वाउ, यहाँ हेर्नु ल, आमामामामामामा। ल हेर्नु एजिलिया, यो त चेरी जस्तो देखेको। ए उकालो बेसी भएकोले गर्दा बोल्नै सकिनँ हौ। ल यस्तो छ साथीहरू, एजिलियाहरू चाहिँ हाम्रो हो। ल यस्तो छ। पानी जोड्न आएको? ए दाजु चाहिँ आउनु भएन रहेछ? होला। हेर्नु ल, यो चाहिँ अब यस्तो डबल छ नि त, हाइब्रिड एजिलिया चाहिँ यस्तो हुन्छ होइन। हाइब्रिडहरू चाहिँ अब यस्तो दामी हुन्छ, एउटै बोटमा अब कति फुल्छ, अब पत्ताहरू नदेख्ने गरी। लोकल एजिलिया चाहिँ यस्तो हुन्छ है फेरि साथीहरू, यहाँ हेर्नु, लोकल एजिलिया चाहिँ यो हो। लोकल एजिलिया चाहिँ यस्तो हुन्छ है, ठुल्ठुलो फुल्छ होइन, सिङ्गल फुल्छ, तर रुखहरू चाहिँ यत्रो हुन्छ है। कति डिफ्रेन्ट छ हेर्नु न। त्यो हो साथीहरू। वाह, आज म जङ्गलमा आएँ, हेर्नु चारैपट्टि जङ्गल है। अनि यहाँनिर चाहिँ घरहरू छैन मान्छेहरूको होइन, आफ्नो आफ्नो जग्गाहरू त छ, तर मान्छेहरूले यहाँ घरहरू चाहिँ बनाउँदैन हो। यहाँ चाहिँ उयो हुन्छ नि त, डेड बडीहरू ल्याएर राख्छ उहाँतिर आफ्नो आफ्नो जग्गामा होइन। अब यहाँ चाहिँ अब त्यस्तो हुन्छ, आफ्नै जग्गामा डेड बडी राख्छ, जलाउनेले जलाउँछ हो। अनि त्यो भएर त्यस्तो छ साथीहरू। अनि हाम्रो यहाँनिर माथिल्लोपट्टि चाहिँ उयो छ, पानीको कुवा छ, त्यो पनि देखाउँछु ल। यहाँ माथिल्लोपट्टि चाहिँ हाम्रो पानीको कुवा छ।
जानु, बाटो टक्कै छ।
सक्छु होला हौ। यता छैन बाटो सधैँको। सक्छु हौ म त। यहाँ छ हाम्रो कुवा। देख्यो, यहाँ चाहिँ पानी छ। अब पानी बिना त नर्सरी छेउमै जाँदिनँ, तान्यो भने बुइ कति गहिरो छ। यो चाहिँ हो हाम्रो कुवा हो। यो चाहिँ एकदमै टाढोबाट आएको हो पानी। यो चाहिँ रङ्गलीबाट आउँछ पानी साथीहरू। यहाँनिर कस्तो दुःख छ नि साथीहरू। नर्सरी छ भनेर भन्नु मात्रै सजिलो छ, तर गर्नेलाई चाहिँ धेरै दुःख छ। यो पानीले गर्दाखेरि चाहिँ कति दुःख पाउँछ होइन। अनि बनाउनु जानुपर्छ, गइरहनुपर्छ, घरि बिग्रिन्छ, घरि के हुन्छ। अनि साथीहरू, अब म चाहिँ त्यो त्यहाँ घरबाट चाहिँ ओह्रालो भिडियो बनाउँछु होइन, पार्ट 1 पार्ट 2 गरेर हाल्छु, हेर्नु है ल। ओके, बाई बाई। अब तल पुगेर भेटौँ ल।